कृष्णपुर नगरपालिका 8 शान्तिपुरकी 17 वर्षीय किशोरी बबिता विष्टको बलात्कारपछि भएको हत्यामा पनि प्रहरीले सुरुमा चासो नदिएको पाइएको छ। जाहेरी दिँदा पनि प्रहरीले चासो नदेखाएपछि पीडित परिवारले नै अभियुक्तलाई समातेर प्रहरीलाई बुझाएको कविताको परिवारले जनाएको छ। छोरी हराएको दिन 26 असारको दिउँसो मदन गिरी कवितासँगै रहेको परिवारले थाहा पाए। गिरी विरुद्ध इलाका प्रहरी कार्यालय झलारीमा जाहेरी पनि दिए, तर सुरुमा प्रहरीले पक्राउ गर्न नमानेको कविताका बुवा कणाबहादुरले बताए। गिरीलाई पक्राउ गर्न प्रहरीलाई पटक पटक आग्रह गर्यौं, तर सुनवाई नभएपछि अभियुक्तलाई हामीले नै समातेर प्रहरीलाई बुझायौं, कणाबहादुरले भने। मदनकै बयानका आधारमा भरत बोहरा र नवराज महरा पक्राउ परे, तर प्रहरीले कुनै आधार नै नदेखाई पछि नवराज निर्दोष देखिएको भन्दै छाडेको कणाबहादुरको भनाइ छ। अहिले त झन घटनालाई आत्महत्या बनाएर मदन र भरतलाई पनि छाड्ने तयारी गरिरहेका छन्। यसका पछाडि राजनीतिक दबाव छ भन्ने सुनेको छु। गरिबको पक्षमा प्रहरीले कहिल्यै काम गरेन, उनले भने। मदन र भरतको प्रहरीसँगको बयानमा कविताले आफ्नो जुत्ताको तुना जोडेर रुखमा झुन्डिएर आत्महत्या गरेको र आफूहरू फसिने डरले रुखबाट शव झिकेर गाडेको बयान दिएका छन्। पक्राउपछि अभियुक्त मदनले नै 31 असारमा किशोरीको शव गाडेको स्थान देखाएका थिए। कृष्णपुर नगरपालिका 2 बाँडीका 21 वर्षीय मदन र 21 वर्षकै भरत विरुद्ध 24 साउनमा अदालतमा मुद्दा दायर भएको थियो। 28 साउनमा पहिलो थुनछेक आदेशबाट मदन र भरत पूर्वपक्षका लागि थुनामा छन्। कक्षा 12मा अध्ययनरत गर्ने कविता 26 असारमा किताब किन्न भनेर घरबाट निस्केकी थिइन्। सोही दिनदेखि बेपत्ता कविताको 31 असारमा कृष्णपुरकै लाल झाडी जङ्गलमा खाल्टो खनेर गाडेको अवस्थामा शव फेला परेको थियो। प्रारम्भिक अनुसन्धानले कविताको हत्या 26 असारमै भएको झलारीका इन्चार्ज प्रहरी निरीक्षक रमेश अवस्थीले बताए। कञ्चनपुरमै अर्की बालिकाको हत्या भएको यो अर्को घटना हो।